You're the universe and I was revolving like a sun on my own.
Hello guys, welcome and welcome back to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। न्यू डे न्यू भ्लगको साथमा आजको भ्लग पनि सुरु भइसकेको छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ धेरै पछि यहाँ फार्ममा आएको छु। यहाँ फार्मबाट म चाहिँ यहाँ पर खेतमा घाँस काट्नलाई हामी दुईजना जाँदैछौँ। यो त हाम्रो बिमली रहेको छ भने यसपालि चाहिँ मनेले कोदो छरेर यत्तिको भइरहेछ खेतमा। यहाँ माथि चाहिँ मकै लह लह भइरहेछ भने हामी चाहिँ जाँदैछौँ खेतमा नेपियर घाँस काट्नुलाई। अनि आजको मौसमको कुरा गर्नु पर्दा चाहिँ नि साथीहरू, बिहानैदेखि धुम्म भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि यस्तै छ गाउँघरमा चलिरहेछ, गाउँमा चलेको चलन यस्तै नै रहेछ भन्दै हामी चाहिँ निन्द्रामै जाँदैछौँ घाँस काट्नुलाई। विमलालाई नि अल्छी लागेर यहाँ लुरु लुरु भइरहेछ भने म चाहिँ एकदम गुड्डुरु, विमला त पुरा जोस जागरको साथ गुड्डुरु कुडेर पो गयो त नि, होइन विमला? बिहान बिहान हामी चाहिँ नाम्लो बोकेर जाँदैछौँ खेततिर साथीहरू। हामी चाहिँ साथीहरू, म चाहिँ धेरै दिनपछि यहाँ फममा आएको, अनि त्यही भएर हामी चाहिँ यहाँ खेतमा घाँस काट्नुलाई विमला र म चाहिँ आइसकेका छौँ हाम्रो नब्री कच्चा बोकेर। अनि अहिले बिहानको मौसम चाहिँ यस्तो छ, धुम्म धुम्म भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। भने हामी चाहिँ अहिले ठ्याक्कै यहाँ खेतमा छौँ नेपियर काट्नुलाई हामी दुईजना। बाटोमा रित्ती। अनि साथीहरू, यो चाहिँ हाम्रो घाँस बारी, हामी चाहिँ अब टक्क लगाएर घाँस काटेर बाख्रालाई एकदमसँगले खुसी बनाउने हामी भरपुर कोसिस गर्नेछौँ हामी दुईजना। देख्न सक्नुहुन्छ हाम्रो घाँस यत्तिको भइरहेछ। अनि विमलाले यहाँ काट्न सुरु पनि गरिसक्नु भएको अवस्था। यो चाहिँ हामी पुरा बाख्रालाई घाँस लगाएको। अनि यस्तो चराहरू पनि बिहान बिहान यस्तो मजाले कराइरहेछन्। इम्डेन चाहिँ ट्याक्कै भयो। खै ए बिहान चाहिँ यस्तो गाउँमा बसेर चाहिँ यस्तो मिठो मिठो चराहरूको आवाज सुन्न पाइन्छ क्या साथीहरू। कोही चाहिँ परान परान जाने गरी कराउने, कोही चाहिँ याहु याहु गर्ने। भ्ले ल, अब हामी चाहिँ मेरो ड्युटीमा जोइन हुन लागिसकेको छु। खै खै खोइ कसलाई पन्ध्र चाहिँ यहाँ टक्क लगाएर यहाँ घाँस काटेर लग्नुपर्ने हुन्छ साथीहरू। पुम पुम रहेछ न।
त्यहाँ फुल फिस।
पुल पनि रिम्मे छैन। घाँस ल घाँस स्वाट्टै रित्तुमा कोङ्को ठान्दे पटमा कोङ्को याक्टुमा के कसै पामा बोल पार्नु न रित्तुमा कोङ्को रहेछ गलपासे भएको। ल साथीहरू, हाम्रो घाँस चाहिँ काटेर नै हाम्रो भारी रेडी बनाइसकेको छौँ। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ फार्मतिर टक्क लगाएर। अनि मौसम चाहिँ यस्तो छ शीतल शीतल। कोही कोही चराहरू चाहिँ के हो सात परान जाने गरी कराएको न कराएको। होइन, हाम्रो घाँस चाहिँ यस्तै छ साथीहरू। हामीले यहाँ कमाइ लगाइरहेको ठाउँमा चाहिँ हामीले सबै घाँस लगाएर बाख्रालाई घाँस भनेर लगाएका छौँ। हेरौँ अब हाम्रो प्रगति कतिको हुन्छ, होइन होइन विमलाजी? भारी बोक्नुहोस्, अब भारी बोकौँ ल। ल हामीले चाहिँ घाँस ल्याएर यहाँ हाम्रो मेसिनको छेउमा राखेको छ। झन्डै साँचै गयो यार भारी बाङ्गेर। हाम्रो भन्टाङ भुन्टुङहरू चाहिँ यता। हेलो हेलो स्माइल, हाम्रो बाख्रा त एकदम स्माइलवाला छ कि नि माटु पुन्जुले आऊ। माउहरू अहिले मोज गरिरहेछन्। ल अहिले चाहिँ हाम्रो फार्मको डेकोरेट पनि अलिक चेन्ज गरेर मनेले चेन्ज गरेर यिनीहरूको गुलाम हेबे हङ्गैन हाल्नु। डेकोरेट पनि मनेले चेन्ज गरेर यस्तो बनाएको छ। म चाहिँ यहाँ टक्क लागेर घाँस काट्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ हाम्रो घाँस राख्ने ठाउँ, घाँस राख्ने घाँस काट्ने ठाउँ हो भने अब म चाहिँ टक्क लगाएर अब घाँस काट्नुपर्ने हुन्छ साथीहरू। घाँसमा चाहिँ फेरि यो पराल पनि मिक्स गर्नुपर्ने हुन्छ, किनकि नभए पुग्दैन। त्यही भएर यो परालसँग मिसाएर काट्नुपर्ने हुन्छ। म ल हाम्रो माउ बाख्राहरूले चाहिँ यहाँ घाँस खाइरहेको अवस्था छ भने विमलालाई चाहिँ घाँस हाल्दै छ भने अब म पनि गएर घाँस हाल्नुपर्ने हुन्छ हैन साथीहरू हो। अल्छी लागेर भोक लागेर उधुम तमस छैन। यहाँ माउहरूले चाहिँ मजाले खाइरहेछन्। ल यहाँ हाम्रो बाख्राहरू चाहिँ घाँस खाएर पनि घाममा बसिरहेछ। ऊ माला है मुनासेर क्रानो मिनो जाठी ओ बल्ल कल ठ्याप्टुम बिमला टक्सी ग्रप्टुम ख। यहाँ बाख्राहरू चाहिँ यहाँ मोज गरिरहेछन् मोज। म चाहिँ यहाँ कुचो लिएर फेरि जाँदैछु। ओ याला कुपी ग्रहनुमै यहाँ बिमलाले चाहिँ उ के अरे आँपलाई हानिरहेछ यहाँ। पर ल नानी पर। आँप चाहिँ पहिलाको जस्तो भए, पहिलाको जस्तो होइन भने जस्तो फलेकै छैन यसपालि चाहिँ। अचार हाल्नु पर्यो भनेको यार आँप त झार्न सकिँदैन, के हार्ने हो। हान बिमला हान। हाम्रो तिनजनाको मेहनत यति झार्न सफल भयो। पाँचजना निस्केछ, पाँचजना। तिनजनाले हान्दा हान्दा बल्ल पाँचवटा झार्न सफल भएका छौँ। अब हामी गएर यसलाई अचार बनाएर खाने हो।
खाने हो माइती खाने हो।
सेती माया आँखामा चाहिँ सेतो डुम्यामा सेती माया। हाम्रो बाख्राहरूले पनि यहाँ मोज गर्दैछन्। कोही कोही चाहिँ डाइनोसर स्टाइलमा बसिरहेछन् भने कोही चाहिँ पुरा मुख चलाइरहेछन्, बङ्गारो चलाइरहेछन्। ल है साथीहरू, अब हामी चाहिँ गोठालो जानलाई रेडी। बिमला चाहिँ यहाँ फार्ममै बसेर यहाँ सरसफाइ हान्ने बिमलाको काम हुने। हामी दुईजना चाहिँ गोठालो जान लागेको, भर्खर निदाएर निदाएर आँखा खोल्ने गाह्रो गाह्रो भइरहेछ। यामी यामी हामी चाहिँ अब टक्क लगाएर गोठालो जानलाई रेडी।
टक्क लाएर एक ढाड्ने रहेछ न मासु चाहिँ।
अब हिँडेको हामी पल्टनतिर, अब हामी चाहिँ लागेको पल्टनतिर साथीहरू। अब एकैचोटि फुम्लो पुममा टिका फलमा ढोको फाल्नु नि के। अब फुम्लो पुम डाइरेक्ट क ल ओ साथी गुड्डुडु स्टाइलमा लागौँ। टुम्बु टुम्बु झन्डै झन्डै खुस्दी मेठो। ल हाल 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 ए बाई बाई। हाल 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 से खोल्छु गोठा लाडी छडा। ल हिँडेको है हामी चाहिँ। ल बारी पेठ सेरा टिर पान्ची भला। हाम्रो बाख्रा त एकदम कडा, टुप्पोमै गएर घाँस खाँदैछ। टुम्बु घाँसे ट्याडु कि बेठाङ गानी हाँ घाँस खाँदैछ टुप्पोमा पुगेर यहाँबाट गएर आङ्गो क्याच्दै। हाम्रो बाख्रा एकदम कडा। बगाल थाल लाने मिम्डुमा त्यहाँ रोल्दा चाहिँ जुक्छ। कुक्सी टुप्पालाई रहेछ भनेर इपिल रुप्टुमा। टुम्बु टुम्बु गाचा मलाई नि कि त्यहाँ जुक्छ कोक भुँडी काक्टुलाई का हो। थाम्बारा जामा सुलुलु लयो। कसरी चाहिँ जान्छ यस्तोमा सुलुलु।
राम्रो। अझ अर्को उसमा पो जान खोजिरहेछ। टुम्बो हौ, टुम्बो गानु कि जुम्मा आराम आम नोडा को वाल्छिले को वाल्छिले हेलो। ल साथीहरू, हामी चाहिँ गोठालादेखि फर्किसकेको अवस्था। हाँडी बाख्रा चाहिँ फार्मभित्र गइसक्यो भने हाँडी चाहिँ आउँदैछन् यता। मोटी ल ल ल, हाँडी चाहिँ यता आउँदैछन्। हाँडी चाहिँ गइसक्यो। लोदरेहरू चाहिँ भर्खर आउँदैछन्। ल ल ल ल ल, मोज कर मोज कर। अन्त फार्मको कुखुराहरू चर्दैछ यता पनि, यता पनि, यता पनि। क्रक्से क्रक्से, झुली झुली। यो चाहिँ म गोठालोदेखि आएर दुध खाँदैछ। अरू चाहिँ यता आराम गरिसके। अरू चाहिँ यता आराम गरिसके हो, आराम।